भुपेन्द्रको आफ्नै घमण्ड र अहंकारले गर्दा आज धेरै ठुलो दुर्घटना भएको छ, तर कसलाई गाडीले हान्यो भन्ने कुराको भने पुष्टि भएको छैन। भुन्टी र टोकलेको पनि होस भने उडिसकेको छ। श्रीमानले हानेको गाडीले कतिसम्मको क्षति भयो भन्ने कुराको सम्म पनि विवरण थाहा नभएपछि भुन्टीको होस उडेको हो। भुन्टी र भूपेन्द्रमाथिको सम्बन्ध सधैँ बिग्रि नै रहेको छ। अझ आजभोलि त झन् भुन्टीलाई दोषी ठहर्याउनका लागि भूपेन्द्रसम्म पनि लागि परिरहेका छन्। बिचरा भुन्टीले कहिले गर्दै नगरेको गल्तीहरूको सजाय भने सबै भुन्टीलाई नै दिने र आरोप प्रत्यारोप लगाउँदै सारा परिवारै खन्निरहेका छन्। तर बिचरा भुन्टी भने हिम्मत हारेकै छैनन्। जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भुन्टी बारम्बार लड्न तयार भइरहेकी छिन्। जति नै लडे पनि भुन्टीलाई सारा परिवार एक भएर एक्लो बनाइसकेका छन्। तर त्यसमा भने भूपेन्द्रका दाईले भने भुन्टीलाई सपोर्ट गरिरहेका छन् र परिवारले जे जे भन्दा पनि सारा कुरा सम्झाउँदै भूपेन्द्रलाई सम्म पनि सम्झाउन भ्याइरहेका छन्। बिचरा भुन्टीको दोष छ या छैन कुनै प्रमाण नभेटिकन बिचरा भुन्टीलाई नाना थरी भनेर आरोप प्रत्यारोप लगाउनु भन्दा ठोस प्रमाण खोज्नु सबैभन्दा उचित हुनेछ। बा भोलि गएर तिमीहरूले जे पायो त्यही मुखमा आए जति भनेर भोलि भुन्टी निर्दोष साबित भइन् भने कुन मुखले तिमीहरूले भाउजूसँग माफी माग्छौदेखि लिएर विभिन्न तरिकाले कानुनी रूपदेखि लिएर आफूले आफू दायी भएको नाताले सम्झाउनु पर्ने जति कुरा सबै सम्झाउँदैछन्। तर पनि बहिनी र भाइ भने अझै मानिरहेका छैनन्। यिनीहरूको दिमागमा के पसेको छ थाहा छैन। यति साह्रो घृणा भुन्टीलाई किन गरिरहेका छन् त्योसम्म पनि थाहा छैन। बिचरा भुन्टीले आफू नखाएर आफू डटेर भए पनि उनीहरूकै सपोर्टमा बोलिरहेकी हुन्थिन्, उनीहरूलाई नै माया गर्थिन्। तर उनीहरूले देखाएको यो व्यवहारले भने भुन्टीको भित्री आत्मा नै दुखेको छ। बिचरा भुन्टीले कतिसम्म गरिनन् होला, ती पापी सासूले कति पेलिन्, कति हेपिन् र नन्दले कतिसम्म गरिन् गाउँमा बस्दा, त्यो सारा कुराहरू सहँदै आइरहेकै थिइन् भुन्टीले। तर अहिले आएर आफ्नै श्रीमानले पनि त्यस्तो खालको व्यवहार गर्न थालेपछि भुन्टीको मन भने धेरै दुखेको छ। र त्यसमा पनि सारा यथार्थ के के भएको हो भन्ने कुरा टोकलेले आफ्नै आँखाले देखिरहेका छन् र त्यो परिवारले केसम्म गरे र केसम्म गरिरहेका छन् भन्ने कुरा पनि टोकलेले सारा देखि नै रहेका छन्। तर टोकलेले भने भूपेन्द्रका बासँग कुरा गरेर अब मेरी बहिनीलाई यहाँबाट निकालेर लिएर जान्छु सम्म भन्न भ्याए। तर पनि भूपेन्द्रका बाले भने बाबु केही समय कुर्दिनुहोला, वास्तविक कुरा के रहेछ पत्ता लगाउनु पर्छ र भुन्टी जस्ती सोझी मान्छेले त्यसो गर्नै सक्दिनन् र उसलाई कुनै पनि हालतमा न्याय दिलाउनै पर्छ, निर्दोष साबित गराउनै पर्छ। त्यहाँबाट तपाईँले लिएर जानुभयो भने भोलि यी गरेर नहुने छन् सबैजना, यिनीहरूले चाहिँ भोलि भुन्टीलाई नै गलत सोच्नेछन्। त्यही भएर भुन्टीको कुरालाई लिएर अर्थात् भूमिकाको कुरालाई लिएर भुन्टीलाई असर पर्नु हुँदैन भनेर सम्झाइरहेका छन्। र भुन्टी त्यहाँबाट आफ्नो आमा हस्पिटलमा छटपटाइरहेको छोडेर आएकी थिइन्। पुनः आमालाई भेट्न र हेर्नका लागि जाँदै थिइन्। तर भीम र भूमिकाले भने भुन्टी घरबाट भागेको हो भन्ने कुराको प्रमाणित गराउन खोज्छन् भूपेन्द्रलाई र भूपेन्द्रले रोक्छन्। र भूपेन्द्रको कुरालाई नसुनी भुन्टीले जवाब दिइरहेकी हुन्छन् कि तेरी आमा यदि अर्थात् तपाईँहरूकै आमा बा कोही पनि हस्पिटलमा भएको भए तपाईँहरू सबैजना यतिखेर रुँदै हस्पिटलभरि बस्नुहुन्थ्यो होला, तर मैले त मेरी आमा छटपटाइरहँदा पनि जान नपाउने, के म तिमीहरूको दासी कमारी हुँ र नोकर्नी हुँ र सम्म भन्न भ्याउँछिन्। तर बिचरा भुन्टीको के नै दोष थियो र जबरजस्ती भुन्टी त्यहाँबाट निस्केपछि भरे फर्केर आउनु पर्दैन सम्म भन्ने कुरा। तर भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई पनि सम्झाएर गाडीमा बुहारी र दाजुलाई लिएर जानु, हस्पिटल गएर तैँले पनि सासूको कस्तो छ अवस्था हेरेर आउनुसम्म भनेर पठाउँछन्। र बाटोमा रिसाउँदै गाडीको स्पिड अर्थात् गाडीको गतिलाई धेरै स्पिड गरेर कुदाइरहेका हुन्छन् भूपेन्द्रले। र स्पिड कन्ट्रोल गर्न नसक्दा अगाडि आएको मान्छेलाई भूपेन्द्रले गाडीले हानेर उडाइदिएका छन्। आखिर त्यो मान्छे को हो भन्ने कुरा भने अहिलेसम्म प्रमाणित भएको छैन र खुलासा पनि भएको छैन। र वास्तविक को हो र त्यो र कसरी त्यस्तो भयो भन्ने कुरा भने भुन्टी टोकले र भूपेन्द्रलाई मात्र थाहा छ। आखिर त्यो मान्छे को हो र कसलाई ठक्कर दिए त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्। भूपेन्द्रको कारले हानेको मान्छे त आफ्नै आमा बालकुमारी भएको खुलासा भयो।
बालकुमारी आफ्नो श्रीमानको कुटाइबाट बच्नलाई सहर आफ्नो छोराको घर खोज्दै भौतारी रहेको बेला भुपेन्द्रको स्पिड आएको गाडीले उडाइदिएको हो र अब बालकुमारीको अवस्था भने एकदमै गम्भीर भएको छ। बैशाखी टेकेर बाटो क्रस गर्न खोज्दा खोज्दै भुपेन्द्रको गाडीले त्यहाँबाट उछिटिने गरी हानेको रहेछ। तर भुपेन्द्र र भुन्टीको भने होस उडिसकेको छ। भुन्टीले बारम्बार सम्झाउँदा पनि भुपेन्द्रले नमानेपछि भुपेन्द्र कतिसम्मको घमण्डी रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। किनकि भुपेन्द्रले आखिर भुन्टीले भनेको कुरा मानिदिएको भए आज यस्तो भने पक्का हुने थिएन। बिचरा टोकाले त बोलेकासम्म पनि थिएनन्, आफ्नो आफ्नो औकात देखाइदिएका थिए। त्यही ज्वाइँ ज्वाइँ भनाउँदाले त्यो सारा कुरा देखिसकेपछि कसरी टोकाले ज्वाइँसँग कुरा गर्छन् होला र? ज्वाइँ भनाउँदाले पहिल्यै सारा कुरा देखेर लगेको थियो भुन्टीलाई, तर अहिले आएर तेरो र मेरो औकात र हैसियत मिल्दैन भन्न थालेपछि टोकालेको पनि चित्त दुखेको हो। अब भुन्टीलाई र टोकालेलाई त हस्पिटलसम्म जाने वातावरण मिलाउलान्, तर अब भुपेन्द्रले भने त्यो मान्छेलाई गाडीले हानेर अब के गर्छन् होला त? उपचार गर्न लानु त पक्कै परि नै हाल्यो, अर्थात् जीवित थिएछ भने, मरेकै हो भने त भुपेन्द्रको जिन्दगी पो अब जेल जाने भयो। किनकि जसलाई धेरै बेर लाग्दैन अर्कालाई फसाउनेहरू आफै फस्छन् भनेको साँच्चीकै हो रहेछ कि क्या हो। भुन्टीलाई फसाउन निकै जुक्ति लगाउँदै थिए, तर आफै पो गाडीले मान्छे हानेर अब जेल जाने त होइनन् भुपेन्द्र। तर भुन्टीले त्यति सजिलै आफ्नो श्रीमानलाई जेल जान भने दिँदिनन्। उसलाई जति नै नराम्रो गरे पनि भुन्टीले आफ्नो श्रीमानप्रतिको माया भने कहिले गुमाउने छैनन्। तर उता भीम र भूमिका भने भुन्टी दाईको कुरा सुनेर मुरमुरिरहेका छन्, अर्थात् रिसाइरहेका छन्। बिचरा दाईले पनि बारम्बार सम्झाइरहेका छन् कि भुन्टीलाई एक्कासी गाली नगर, दोषी ठहरिए मात्र गाली गर्नुपर्छ, अहिलेसम्म प्रमाणित भएको छैन भने बिचरा भुन्टी बुहारीमाथि किन तिमीहरू यति धेरै अन्याय र अत्याचार गरिरहेका छौ? समय आउँछ, यदि भुन्टी गलत थिएनन् र भोलि तिमीहरूले भुन्टीसँग बोल्नु परेको बेलामा तिमीहरूले कुन मुखले बोल्छौ भनेर भनिरहेका हुन्छन्। त्यस्ता लाज सरम पचेका कुलङ्गारहरूले भुन्टीलाई भोलि पनि त्यसरी नै हेप्ने हुन्, भुन्टी निर्दोष साबित भए पनि भन्ने कुरा भने दाईलाई थाहा छैन। तर दाईले भने भुन्टीलाई निकै सपोर्ट गरिरहेको देख्न पाइन्छ भने उता भुन्टीका ससुराले भने आफ्नी श्रीमती अर्थात् बालकुमारीलाई रामधुलाई कुटेर ढुट्टो बनाएको देखिन्छ। र अब यता भुपेन्द्रले आफ्नो श्रीमती र श्रीमतीको कुरा नमान्दा मान्छेलाई गाडीले उडाएको देखिन्छ। अब के होला त?